आज पनि शेयर बजार बढ्न सकेन है। शेयर बजारमा पछिल्लो समय चाहिँ राताम्य नै देखिराखिएको छ र आज पनि 27.59 अङ्कले चाहिँ शेयर बजार घटेको छ र 2614.55 बिन्दुमा चाहिँ आएर शेयर बजार क्लोजिङ भएको छ है। र यो घट्दो मार्केटमा पनि एसएबिबिएल, साल्पा विकास बैङ्क र आरएसएमएल रिलायन्स स्पिनिङ मिल्सले चाहिँ झन्डै सर्किट लेभलको नै कारोबार गरे है। एसएबिबिएलले त सर्किट लेभलकै कारोबार गरेको छ, 10% कारोबार गरेको छ भने आरएसएमएलले 9.26% कारोबार गरेको छ। र एसआई प्यानल धेरैजनाले के गर्ने के गर्ने भनेर सोधिराख्नुहुन्छ है। म एकैछिनमा यो टेक्निकल कुराहरू हेरेर चाहिँ भन्नेछु र त्योभन्दा अगाडि चाहिँ हामी रिलायन्स स्पिनिङ मिल्स र साल्पा विकास बैङ्कलाई हेरौँ है त। साल्पा विकास बैङ्क चाहिँ यो बुक बिल्डिङ मेथडबाट आएको भनेको थिएँ मैले है। यो 820 रुपैयाँ लगभग तिरेको प्राइसमा चाहिँ आजको मार्केटमा 425 रुपैयाँ बराबर चाहिँ घाटा खाएर पनि ठुला ठुला ब्रोकरहरूले चाहिँ कारोबार गरिरहेका छन् र यसलाई चाहिँ अझै माथि नै लाने प्रयास गरिरहेका छन् र यहाँहरूले चाहिँ यो अझै पनि पर्खिने नै हो है। किनभने हामीले 820 रुपैयाँमा किनेको सेयरलाई चाहिँ 395 रुपियाँमा चाहिँ अत्तालिएर बेच्नु हुँदैन, अझै पनि पर्खिने नै हो यो पनि। र साल्पा विकास बैङ्क त यो 100 रुपैयाँ तिरेर किनेको हो र अहिले पनि लगानीकर्ताहरू फाइदामा नै हुनुहुन्छ है। 399.3 पैसा आज क्लोजिङ भएको छ र यो पनि अझै प्राइस माथि नै जान्छ है। यसलाई पनि होल्ड गरेर नै राख्ने हो। चार्टहरूमा टेक्निकल कुराहरूमा राम्रोसँग आउन थालेपछि चाहिँ कहिले बेच्ने भनेर म यहाँहरूलाई भन्ने छु। यो चाहिँ त्यति बेलासम्म चाहिँ तपाईँले होल्ड नै गर्ने हो, यसलाई अझै पनि माथि जान सक्ने सम्भावना अझै पनि छ है। र यता एसआई प्यानलको धेरैजनाले सोध्नुहुन्छ है, मलाई इनबक्समा धेरैजनाले चाहिँ सोधिराख्नु भएको छ, एसआई प्यानल घटिराखेको छ, के गर्ने के गर्ने भनेर भनिराख्नु भएको छ। आज 1822 रुपैयाँमा चाहिँ क्लोजिङ भएको छ, आज 4.41%ले घटेको छ है। र मैले अस्ति नै पनि उतातिरको मार्केटमै नै मैले अब चाहिँ बेच्ने बेला भएको छ है भनेर भनेको थिएँ, नभन्दै चाहिँ त्यहाँबाट लगभग लगभग मार्केट चाहिँ घटी नै राखेको छ है। आज चाहिँ 1822 रुपैयाँमा आइपुगेको छ है आजको प्राइस चाहिँ घटेर। यो चाहिँ अहिलेको एकदमै बलियो सपोर्ट लाइनमा चाहिँ आइपुगेको छ है, 1822 को सपोर्ट लाइनमा आइपुगेको छ। र यदि भोलि चाहिँ यहाँको नेप्सेले साथ दियो भने चाहिँ यसको प्राइस चाहिँ माथि जान्छ कि भनेर एज्युम चाहिँ गर्न सकिन्छ। बाइचान्स भोलिको एक दिनको मार्केटमा चाहिँ यो माथितिर चाहिँ यहाँ ग्रिन क्यान्डल बनेर चाहिँ यदि माथितिर जान थाल्यो भने चाहिँ केही समय होल्ड नै गर्न सकिन्छ। यदि नेप्सेले साथ दिने र भोलिको मार्केटबाट पनि घटेर चाहिँ तलतिर 1822 भन्दा तलतिर आएर चाहिँ रेड क्यान्डल बनायो भने चाहिँ भोलिको मार्केटबाट बेचेर चाहिँ निस्किँदा हुन्छ र बरु अन्य अर्को राम्रो कम्पनीको चाहिँ सेयर किन्दा हुन्छ भनेर मैले चाहिँ भन्न चाहेँ है यहाँको कुराहरू हेरेर चाहिँ। र के गर्ने, बेच्ने या होल्ड गर्ने तपाईँले आफैले चाहिँ डिसिजन लिनु होला है। अन्तमा रिलायन्स स्पिनिङ मिल्स र साल्पा विकास ब्याङ्कले चाहिँ अहिलेलाई चाहिँ होल्ड नै गर्ने हो। Happy learning, happy trading, thank you so much.